हामी आज सुरु गर्छौँ, कहाँबाट सुरु गरौँ भने आज म तिमीसँग अस्ति हामीले यही कुरा पढेको थियौँ जस्तो लाग्छ मलाई। तिमीले इको युज गरेर डिस्प्ले गर्न जान्यौ, तिमीले लुप लेख्न जान्यौ, तिमीले कन्टेन्टहरू डिस्प्ले गर्न जान्यौ हैन। म तिमीसँग आज केही केहीले त केही केहीको प्रोग्रामको होमवर्क पनि मलाई बुझाइसकेको छन्, कतिजनाले बुझाएको छैन होला है। अब त्यो तिमीले लेखिरहेको होला, तिमीलाई नदेखाउन मन लागे हुनसक्छ, त्यो खैर जे पनि हुनसक्छ त्यो। हामी आज एरे भेरिएबल कसरी बनाइन्छ त्यसको बारेमा कुरा गर्छौँ। How array is created, array भेरिएबलको बारेमा कुरा गर्छु। हामीले पहिले सी पढ्दा नि एरे प्रयोग गरेका छौँ, जाभामा पनि एरे प्रयोग गरेका छौँ हैन। मैले जहाँ पनि प्रयोग गर्न सक्छु एरे। तिमीहरू सेक्सन बी नै हो नि हैन। तिमीहरूलाई एरेको बारेमा थोरै कुरा गरौँ, how array is used भनेर। मैले एरे बनाउनु पर्यो भने एरे भन्ने फङ्सनको प्रयोग गर्छु। एरे भन्ने हामीसँग फङ्सन छ। अब भेरिएबल त जे लेखे पनि भयो। सपोज मैले एउटा फ्रुट्स भन्ने भेरिएबल प्रयोग गर्न रुचाएँ, यसमा मैले केही कन्टेन्टहरू राख्न रुचाएँ, मैले एरे भन्ने फङ्सन युज गर्न मिल्छ। मैले यहाँभित्र जे लेख्छु त्यो फ्रुट्स भन्ने एरेमा आएर बस्छ। मैले जुनसुकै कन्टेन्टहरू यसमा राख्न सक्छु। जस्तो मैले एप्पल भन्ने एउटा फ्रुटको नाम राखेँ, दोस्रो मैले म्याङ्गो राखेँ, तेस्रो मैले ग्रेप्स राखेँ। नाम फ्रुट्स दिए पनि मैले यसमा नम्बर राख्न पनि पाउँछु, 56 राखेँ, यसमा 98.65 पनि राखेँ। जे पनि राख्न सक्छु है। यो नम्बर अनि स्ट्रिङ म जे पनि राख्न सक्छु, त्यसमा केही समस्या छैन। त्यसपछि हामीलाई हुन त अब सिङ्गल कोटमा पनि लेख्न पाइन्छ स्ट्रिङलाई, क्यारेक्टर एउटा मात्र राखे पनि भयो, धेरैवटा राखे पनि भयो, त्यसमा केही छैन समस्या। हामी त्यसो गर्न सक्छौँ, सिङ्गल कोटमै हामी कन्टेन्ट लेख्न पनि सक्छौँ। जस्तो मलाई यहाँ पाइनएप्पल भन्ने राख्न मन लाग्यो, म यसरी राख्न सक्छु। यसले करेक्टली काम गर्छ। मलाई यसले फ्रुट्स भन्ने एउटा एरे बनाइदियो र त्यो फ्रुट्स भन्ने एरेमा 1 2 3 4 5 6वटा डेटा राख्यो। त्यो डेटा 6वटा डेटा हामीले सीमा जे पढेको छौँ, जावामा जे पढेको छौँ त्यही कन्सेप्ट हो। 0 इन्डेक्सदेखि सुरु हुन्छ एरेको कन्टेन्ट। मेमोरीमा 0मा एप्पल बसा हुन्छ, 0 इन्डेक्समा, 1मा म्याङ्गो बसा हुन्छ, 2मा ग्रेप्स एन्ड सो अन है त। भनेपछि हामीलाई यो कन्टेन्ट, यसमा भएको कन्टेन्ट डिस्प्ले गर्न मन लाग्यो भने लुप हामीसँग छ, हामीले लुप प्रयोग गर्न सक्छौँ। मैले एउटा भेरिएबल, लुप भेरिएबल युज गर्छु, त्यसको लागि मैले छुट्टै बनाइरहनु परेन। I equals to 0। मैले यहाँनिर यसको कतिवटा इलिमेन्ट्स छ काउन्ट गर्न पनि सक्छु, तर मैले यहाँ सिम्पली अहिले काउन्ट आफै गरिरहेको छु। त्यो काउन्ट गर्ने फङ्सन युज गर्न पनि सकिन्छ। 3 4 5 6 म त्यो देखाउँला, अहिले चाहिँ यसरी नै लेखौँ है। तिमीलाई एकैचोटि सबै कुरा किन मिक्स गरौँ, एकैचोटि सबै कुरा पनि भन्दिनँ म। अब यसलाई डिस्प्ले गर्नु पऱ्यो भने सिम्पली के गर्न सक्छौ तिमी, इको लेख्न सक्छौ, अनि तिमीले इलिमेन्ट डिस्प्ले गर्नलाई सिधै के गर्न सक्छौ, फ्रुट्स लेख्न सक्छौ यसरी। र यसको कुन इन्डेक्सको कन्टेन्ट डिस्प्ले गर्ने हो तिमीले, 0 देखि 5 सम्मको। त्यसैले यहाँ तिमी के लेख्छौ, आई लेख्छौ। याद गर, भेरिएबल युज गर्दाखेरि डलर भन्ने सिम्बल छोड्न पाइँदैन है त। सबै एउटै लाइनमा टाँसिएर आउँछ, त्यसैले टाँसिएर नआओस् भन्नलाई मैले यहाँ स्पेस मेन्टेन गरेँ, यसरी स्पेस दिएँ है त। एक एकवटा स्पेस आउँछ सबैको कन्टेन्ट डिस्प्ले भएपछि apple space mango space grapes display गर्ने कोसिस गर्दैछु। यसलाई हामी यो पिएचपी प्रोग्रामलाई एक्जिक्युट गरौँ। त्यसको लागि हामीलाई सर्भरको आवश्यकता पर्छ। हामी सर्भरमा जाउँ हैन। त्यसको लागि चाहिँ मैले प्रयोग गर्ने सर्भर लोकल होस्ट। मैले त्यसको लागि चाहिँ सुरुमै मैले ज्याम्पमा अपाचे स्टार्ट गरेको हुनुपर्छ है। स्टार्ट भएको छ कि छैन तिमीलाई चेक गर्न मन लाग्छ भने तिमी यसरी चेक गर्न सक्छौ। तिमी यसरी लोकल होस्ट चेक भएको देख्न सक्छौ यसरी है। काम गरिरहेछ भन्ने कुरा हामी यसरी बुझ्न सक्छौँ। तिमीले यदि welcome to XAMPP for Windows भन्ने लोकल होस्ट लेख्दा भने यसले काम गरिरहेछ भन्ने कुरा बुझ्नुपर्छ। अब लोकल होस्टको कुरा भइहाल्यो। अब यसमा हामीलाई मैले बनाएको डिरेक्टरी BIM batch 2018 भन्ने जुन मेरो डिरेक्टरी छ त्यो डिरेक्टरीमा म गएँ। अब मलाई सेक्सन बी हो भन्ने थाहा छ भने त त्यो पनि युआरएलमा सुरुमै टाइप गरे पनि हुन्छ। जसरी सेक्सन बी भनेर मैले यहाँ सिधै लेख्न पनि सक्छु यसरी हैन, म यसरी सिधै लेख्न सक्छु, मेरो यो डिरेक्टरी सिधै खुल्छ। त्यसैले तिमीलाई यो डिरेक्टरी थाहा छ भने तिमीले जुन डिरेक्टरीमा कन्टेन्ट सेभ गरेको छौ त्यो डिरेक्टरीको नाम सिधै लेख्न पनि सक्छौ यहाँ हेर है त।
मैले array.php भन्ने फाइल बनाएको थिएँ, त्यो फाइलमा एक्जिक्युट गर्छु। तिमीले यहाँबाट देख्न सक्छौ मैले बनाएको जुन एरेको कन्टेन्ट थियो, एप्पल, म्याङ्गो, ग्रेप्स, यो कन्टेन्ट तिमीले करेक्टली देख्न सक्छौ। मेरो ब्राउजर सायद देखिएको छैन होला नि, के बोल्दैनौ त? मैले यत्तिकै मैले बोलिराखेको तिमी सुनेर बस,
छैन सर, छैन।
अनि देखेको छुइनँ चाहिँ भन्नु पर्दैन।
7 लाख। 7 लाख होइन, 10 लाख महिनाको, 3 लाख रुपियाँ अर्कालाई 7 लाख रुपियाँ आफूले तिर्दै महिनाको।
10 लाख र 3 लाख आइरहेको छ, क्लासमा बसिरहेको छु भन्ने कुरा त बुझ कम्तीमा। ल ठिक छ, अब मेरो स्क्रिन देख्छौ तिमीले। रमाइलो छ हौ तिमीहरू, साह्रै रमाइलो मान्छे। मैले बोलेको सुनेर बसिदिने है, तिमीहरू खतरा मान्छे। ओके, यो कोडलाई यो त त देखेकै थियो, मैले यसलाई एक्जिक्युट गरेँ। मैले यो जुन ब्राउजरमा कन्टेन्ट लेख्दाखेरि याद गर्नुपर्छ, मैले मेन कुरा भनेको यो तिमीलाई देखाउन खोजेको कुरा यो याद गर। लोकल होस्ट भनेर लेख्छौ तिमीले, ज्याम्प स्टार्ट गर्नुपर्छ है, ज्याम्पमा गएर अपाचे स्टार्ट गर्नुपर्छ। त्यो अपाचे सर्भर स्टार्ट गरिसकेपछि लोकल होस्ट लेख्यो भने त्यसले काम गर्यो गरेन थाहा हुन्छ। हेर, लोकल होस्ट लेख्यो भने यस्तो किसिमको म्यासेज तिमीले पाउँछौ। तिमीले ज्याम्प इन्स्टल गरेको छौ भने त्यो ज्याम्पको भर्जन, त्यो इन्फर्मेसनहरू यहाँ आउँछ। तिमीलाई डिरेक्टरी, आफ्नो डिरेक्टरी सम्झिनुपर्छ है। तिमीलाई एचडक्सभित्र तिमीले कुन डिरेक्टरी बनाएको छौ त्यसको नाम तिमीले यहाँ लेख्ने हो। मैले यहाँ बिआइएम ब्याच 2018 भन्ने लेखेको छु, त्यसैले यो डिरेक्टरी यहाँ आउँछ। यो डिरेक्टरी मैले एक्सेस गर्दाखेरि यसभित्र अरू डिरेक्टरी बनाएको छु भने त्यो डिरेक्टरी यहाँ एक्सेस गर्न मिल्छ। फाइलहरू छ भने पनि यहाँ फाइल देखिन्छ। यदि मलाई यो सिधै पाथ मलाई थाहा छ भने म सिधै यसरी लेख्न पनि सक्छु। मैले जसरी कुनै पनि वेब रिसोर्सको युआरएल मैले थाहा पाएँ जस्तै एक्ज्याक्टली यो सेम कन्सेप्ट हो। म यसरी सिधै सेक्सन बी एक्सेस गर्न पनि सक्छु। मैले सेक्सन बी एक्सेस गरेपछि मैले यसरी array.php भन्ने फाइल पाएँ। अब यो पनि होइन, अझ array.php पनि मलाई थाहा छ भने मैले सिधै यहीँ टाइप गर्न पनि सक्छु कि यसरी array.php। त्यसरी मैले फाइलसम्मको यसरी लिङ्क म यसरी यसरी एक्सेस गर्न सक्छु। यसले मलाई करेक्टली कन्टेन्ट देखाउँछ। हामीले अघि जुन लेखेको कोड छ, यो कोड तिमीसँग यहाँ छ, तिमी यहाँ देख्न सक्छौ मैले लेखेको कोड। यो कोडले यसरी काम गर्छ भन्ने कुरा तिमी भन्न सक्छौ। कुनै पनि एरे बनाउनु पऱ्यो भने सिम्पल छ, हेटेरोजेनस डेटा नै कलेक्ट गर्न सकिन्छ। यसलाई त्यही भएर कलेक्सन अफ डेटा मात्रै भन्नु राम्रो हुन्छ पिएचपीमा। जसरी जाभा स्क्रिप्टमा भन्थ्यौँ त्यसरी नै पिएचपीमा तिमीले कलेक्सन अफ डेटा मात्रै भन्दा राम्रो हुन्छ। सी पढ्दा या जाभा पढ्दा collection of same type of data भनिन्थ्यो, यहाँ चाहिँ तिमीले कलेक्सन अफ डेटा मात्रै भन्नु राम्रो हुन्छ है त। अब तिमीलाई एउटा क्लास वर्क, त्यो क्लास वर्क तिमीलाई म क्लास नोटबुकमै असाइन गर्छु, तर त्योभन्दा अगाडि तिमीलाई म क्वेसन यहीँ देखाउँछु जो तिमी टाइप गर्दै गर र तिमीले लेखिसकेको कुरा सबमिट गर्नलाई चाहिँ त्यो क्लास नोटबुकमा गएर मैले जहाँ क्वेसन तिमीलाई अभाइलेबल गराएको हुन्छु, क्लास वर्क भन्ने सेक्सनमा क्वेसन अभाइलेबल गराएको हुन्छु, त्यो क्वेसनमा गएर त्यसको एन्सर तलपट्टि लेख्नु है त। भनेको त्यसलाई पेस्ट गर्नु, टाइप चाहिँ यता एडिटरमै टाइप गर्नु राम्रो हुन्छ जस्तो लाग्छ मलाई। त्यही भएर मैले क्वेसन यहीँ देखाएँ तिमीहरूलाई। त्यो क्वेसन उताबाट तिमीले एक्सेस गर्दा नि हुन्छ, तर यहीँ एक्सेस गरेर काम गर्न सुरु गर। म त्यतिन्जेलमा उता वान नोटबुक म सेटअप पनि गरिहाल्छु है त। तिम्रो काम के भने write PHP program to find the sum of 10 integers which are assigned in an array. ल त तिम्रो काम यो। Write PHP program to find the sum of 10 integers which are assigned in an array. एरेमा 10वटा इन्टेजर तिमीले असाइन गरेका छौ, त्यो 10वटा असाइन गरेको कन्टेन्टलाई सम निकाल्नु पर्यो है त, त्यसको कन्टेन्ट डिस्प्ले गर्नु पर्यो। तिमीले सबै प्रब्लम पहिले गरिसकेको छौ, पहिले गरिसकेको प्रब्लम भएकोले गर्दा तिमीलाई समस्या नहोला।
मैले क्लास नोटबुकमा तिमीलाई क्लास वर्क असाइन गरिसकेको छु। तिमीहरूले क्लास नोटबुक भन्ने ट्याबमा गएर तिमी आफ्नो इन्डिभिजुअल नाम जुनलाई देखाउँछ त्यहाँ तिम्रो आफ्नो नाम, तिम्रो नाम खोल्यो भने त्यहाँ क्लास वर्क भन्ने सेक्सन भेट्छौ। त्यो सेक्सनमा जाऊ र तिमीले भर्खरै कम्प्लिट गरेको जुन टास्क छ त्यसलाई त्यहाँनिर सल्युसन भनेर पेस्ट गरिदेऊ। जुन तिमीले टेक्स्ट एडिटरमा टाइप गरेको छौ त्यसमा पेस्ट गरिदेऊ। जो जो मोबाइल फोनहरूमा छौ, मोबाइल फोनमा हुनेहरूले चाहिँ त्यहाँ मोर भन्ने अप्सन भेट्छौ। मोरमा क्लास नोटबुक भन्नेमा गएपछि तिमीले वान नोट डाउनलोड गर्नुपर्ने हुन्छ। वान नोट डाउनलोड गर्नलाई अब त्यो एन्ड्रोइड हो भने त्यो प्ले स्टोरमा खुल्छ सिधै। तिमीले वान नोट डाउनलोड गरेपछि वान नोटमा तिमीले त्यो क्लास वर्क देख्छौ र तिमीले मोबाइलको क्यामेराबाट तिमीले कपीमा लेखेको कुरा फोटो खिचेर त्यहाँ इन्सर्ट गर्न सक्छौ है। त्यही वान नोटमै युज गर है, त्यो क्लास नोटबुकमै इमेजलाई इन्सर्ट गर। त्यो क्वेसन जहाँनिर मैले छोडेको छु, तिम्रो आफ्नो इन्डिभिजुअलको क्लास नोटबुक मैले तयार गरिदिएको छु, त्यसमै असाइन गरेको छु, त्यसैमा तिम्रो क्लास वर्क सबमिट गर, त्यसैमा राख। अरू केही गर्नु पर्दैन, त्यहाँ गएर टाइप गरे पुग्छ तिमीले। कसैलाई समस्या भयो वान नोट एक्सेस गर्नलाई भने त्यो, अथवा क्लास नोटबुक एक्सेस गर्न समस्या भयो भने मलाई भन्न सक्छौ।
सर।
भन,
सर, मेरो यो खोइ लोकल होस्टबाट उ नै भएन, के भयो सर?
के भएन? तिमीले ज्याम्प स्टार्ट गर्यो, ज्याम्पमा अपाचे स्टार्ट गर्यौ,
फेरि हिजो भएको थियो, फेरि अहिले भयो। गरे सर।
अपाचे स्टार्ट भएको छ?
स्टार्ट छ सर।
स्टार्ट भएपछि तिमीले आएर ब्राउजरमा के गर्यौ, के लेख्यौ? लोकल होस्ट लेख्दाखेरि के गर्छ?
लोकल होस्ट अनि यहाँ सर मेरो चाहिँ यो 8080 भन्ने उ गर्नुपर्छ क्या। ए भयो सर, मेरो त यो फेरि स्टार्ट आफै अफ हुँदो रहेछ नि त्यो, फेरि स्टार्ट।
आफै अफ हुँदैन, आफै अफ हुनु हुँदैन, त्यसरी हुँदैन पनि।
खै सर, मेरो त्यही भएर रहेछ क्या, फेरि आफै हिजो।
पोर्ट कसले, पोर्ट चाहिँ तिम्रो पोर्ट कसले चेन्ज गरेको? त्यो 8080 कसले बनाइदिएको?
यो मैले आफै बनाएको सर।
त्यो नबनाएको भए राम्रो हुन्थ्यो, यत्तिकै काम गरिहाल्थ्यो नि।
गरेको थिएन क्या सर, त्यही भएर अनि त्यो हेरेर।
अर्को कुनै एप्लिकेसन जसले युज गरिरहेको थियो त्यसलाई त्यसको सर्भिसेस बन्द गर्दा भइहाल्थ्यो। ठिकै छ, तिमीले त्यसरी चलाउँछौ भने ठिकै छ।
फेरि यो अब अहिले कम्प्युटर अफ, अब यो ल्यापटप अफ गरेपछि फेरि अर्कोचोटि रन गर्नुपर्दा फेरि फेरि स्टार्ट गर्नुपर्ने रहेछ क्या सर यो चाहिँ।
त्यो त गर्नु परिहाल्छ नि जहिले। तिमीले यदि त्यस्तो हरेकचोटि स्टार्ट नगर्ने बनाउने हो भने तिमीले लोकल सर्भिसेसमा गएर ज्याम्प अपाचे सर्भरलाई अलवेज अटोमेटिक भन्ने राखिदेऊ, सधैँ रन हुन्छ त्यो। त्यो भयो भने
के के गर्ने रे सर, एकचोटि फेरि भनिदिनु त।
लोकल सर्भिसेसमा सर्च गरेर त्यहाँ अपाचे भन्ने भेट्छौ, अपाचेलाई सधैँ रन गर्न मिल्छ। अब अटोमेटिकमा राखिदेऊ, त्यहाँनिर म्यानुअल भन्ने भएको हुन्छ, त्यसलाई अटोमेटिक बनाउन सक्छौ। लोकल सर्भिसेस सर्च गर न, विन्डोजमा भेटिहाल्छौ लोकल सर्भिसेस भनेर। सर्भिसेस मात्रै भनेर सर्च गऱ्यो भने पनि भेट्छौ।
लोकल सर्भिसेस सर्च गरेर सर, खै के के आउँछ यस्तै हो।
सर्भिसेस मात्रै सर्च गर न, सर्भिसेस मात्रै विन्डोजमा आएर सर्च गर न, कहाँ सर्च गर्दैछौ?
सर्भिसेसमा।
के आयो भन त? भ्यू लोकल सर्भिसेस भन्ने आयो।
पख्नै सर, हुँदैछ।
ब्राउजरमा गएर खोजा त होइन नि इन्टरनेटमा।
होइन होइन सर, यो उसमै हो सर। यहाँ त धेरै नै आइरहेको छ यो एक्टिभेट एक्स इन्स्टलर, यो के के आएको छ, के के छ।
तिम्रो मेन विन्डोजको उसमा आएर सर्च गरे होइन,
अँ, मेन उसमै आएर सर्च गरेर sir.
Files and program search गर्ने ठाउँमा सर्भिसेसमा भ्यू लोकल सर्भिसेस भन्ने अप्सन आउँछ, त्यहाँ खोज त कतै छ त्यहाँ,
अँ, सर्भिसेस लोकल आयो सर।
त्यसलाई क्लिक गर।
अँ, यहाँ टन्नै आएको छ सर, अब त कति कति।
त्यहाँ अपाचे भन्ने खोज, भेटिन्छ। एउटा कुनैलाई सेलेक्ट गरेर अपाचे भन्ने एपी भनेर सायद टाइप गरेर आइहाल्छ नि।
एपी अपाचे भन्ने नै छैन सर यहाँ त यो।
अपाचे भन्ने छैन भने ज्याम्प भन्ने खोज।
ज्याम भन्ने नि छैन सर।
त्यसो भए एचटिटिपी सर्भर खोज।
HTTP त्यो पनि छैन भने ल।
हेर्नुपर्छ।
त्यो पनि छैन, यो होम ग्रुप लिसनरहरू यस्तो मात्र छ।
विन HTTP भन्ने छ त्यहाँ एउटा, खोज त विन HTTP।
WI win HTTP अँ छ सर।
हो, त्यसको त्यहाँ म्यानुअल भइरहेको होला राइट साइडमा हेरेर,
हजुर हजुर, त्यसलाई अटोमेटिक गर्ने हो सर।
त्यसलाई अटोमेटिक गरिदियो। पखला एकछिन है, यो त विन्डोजको जस्तो छ
अँ भयो सर, विन HTTP automatic गराइदिएँ sir. Win HTTP web proxy
र त्यसले काम गर्छ जस्तो त मलाई लाग्यो होइन। ठिकै छ, त्यो गर न। त्यो खासमा मैले यहाँ सर्भर भेट्नुपर्ने हो, भेटिनँ, ठिकै छ,
हुन्छ सर। अब यसले
ट्राई गरौँ न, त्यो भएन भने म हेरौँला।
ए हुन्छ, हस्, धन्यवाद सर।
त्यसलाई अझै अटो स्टार्ट गर्नु त मिल्छ, पखमा त्यो तरिका हेर्छु म। त्यो हुनुपर्ने जस्तो त मलाई लागेन, त्यो ठ्याक्कै त मलाई ठ्याक्कै लागेन। HTTP server start गर्ने हो सधैँ, हेरौँ अपाचेले त्यसले काम गर्छ गर्दैन थाहा छैन। ओके, कसले भेट्यो क्लास नोटबुक, त्यसमा कसले सबमिट गर्यो, त्यो कसले लेखिसक्यो, मलाई खोइ जानकारी केही दिँदैनौ। 6 मिनटभन्दा बढी भइसक्यो, 7 मिनट, त्यति कोड लेख्न त्यत्रो समय लाग्दै लाग्दैन। मलाई च्याटमा नपठाऊ है, च्याटमा नपठाऊ, मैले तिमीले क्लास नोटबुकमा पठाऊ, त्यहीँ गएर लेख।
लेखिसकेँ सर। सबमिट पनि गर्नुपर्ने हो क्या, कि टाइप मात्रै गर्दा हुन्छ?
टाइप गर्ने मात्रै हो, केही पनि गर्नु पर्दैन, सबमिट केही गर्नु पर्दैन। तिम्रो त्यो कपी हो क्या, त्यो कपीमा लेखेको हो, तिमीले लेखेर छोडिदिने हो। अनि तिमीले मैले लेखिसकेँ चाहिँ भन्नु पऱ्यो मलाई, म हेर्छु अनि गएर
ए सर, मैले लेखिसकेँ सर लेख्न चाहिँ।
लेखिसक्यो भने म हेर्छु त्यहाँनिर। त्यहीँ गएर लेख्ने भन्दा नि यतातिर तिम्रो उसमा लेखेर टेक्स्ट एडिटरको कपी पेस्ट गरिदिँदा हुन्छ, त्यहाँ सजिलो हुन्छ। त्यो तिमीले सबमिट गर्नु चाहिँ त्यसो गरे हुन्छ।
एउटा सानो प्रब्लम आयो।
सबिनजीलाई मोबाइलमा कसरी गर्ने भन्छ। मोबाइलमा तिमीले तिम्रो त्यो क्लास जुन छ, क्लासमा तिमीले देखेको होला नि, जुन पोस्ट भन्ने देखिरहेको छौ, फाइल्स भन्ने देखिरहेको होला नि, त्यहाँनिर मोर भन्ने छ एउटा। त्यो मोरमा क्लिक गर्दा क्लास नोटबुक र असाइनमेन्ट भन्ने आउँछ। त्यो क्लास
तिनीहरू पठायो हुन्छ सर, तिनीहरू पठायो हुन्छ। त्यो उता।
नोटबुकमा पठाउने नि, क्लास नोटबुकमै हो पठाउने।
हजुर हजुर।
क्लास नोटबुकमा जाऊ अनि त्यसले वान नोट डाउनलोड गर्न लाउँछ। वान नोट डाउनलोड गर मोबाइलमा हो भने वान नोटभित्र तिमीले तिम्रो क्लासको कन्टेन्ट भेट्छौ। यदि तिमीलाई त्यो क्लास नोटबुक भेट्न गाह्रो भइरहेछ भने म तिमीलाई यहाँ लिङ्क पनि सेयर गरिदिन्छु है त। तिमीलाई त्यस्तो लागिरहेछ भने, गाह्रो लागिरहेछ भने म त्यसको लिङ्क सेयर गरिदिइहाल्छु यो मिटिङ च्याटमा। त्यो भयो भने तिमीले यो ब्राउजरमा खोल्न सक्छौ, ब्राउजरबाट खोल्न सक्छौ। ल, मैले यहाँ लिङ्क सेयर गर्दैछु, यो ब्राउजरमा खोल्छ, ब्राउजरमै देख्छौ त्यो। यदि तिमीले वान नोट एक्सेस गर्न सकेका छैनौ भने। सबिन भयो समस्या समाधान?
वान नोटबुकमा जाने कि सर क्लास नोटबुकमा जाने?
गर्दैछु।
क्लास नोटबुक भन्ने छ तिम्रो टिम्स एपभित्र क्लास नोटबुक भन्ने छ।
स्टाफ नोटबुक पनि रहेछ त्यहाँ त।
तिमीले नोटबुक बनाउने होइन, मैले बनाइसकेको छु।
मैले देखिसकेँ। इडियु क्लास नोटबुक छ होइन सर?
के भन्यौ?
इडियु क्लास नोटबुक छ होइन सर?
होइन होइन, मैले लिङ्क सेयर गरेको छु, लिङ्क खोल त, तिमी क्लियर हुन्छौ।
सर।
भन,
सर इमेल नै मिलिराखेन क्या।
त्यो आशिषलाई पठाऊ न सुन्दै।
के मिलिरहेको छैन? के भन्यौ?
ल ल ल, अनि मलाई फोटो पठाइदे।
बुझिनँ, के भन्यौ? तिमीहरूले कतिजनाले सबमिट गर्यो? अघि कसले भन्दै थियो? एन्जलले भने हो?
हजुर सर।
ओके, क्लास नोटबुक यो सधैँको लागि रेकर्ड हुन्छ, हामीलाई सजिलो हुन्छ। यसमा सधैँ कुनै डेटा बस्छ, जसले गर्दाखेरि तिमीलाई सजिलो हुन्छ, मलाई पनि सजिलो हुन्छ, तिमीलाई इभ्यालुएट गर्न पनि मलाई सजिलो हुन्छ।
तिमीले आफूले कहिले के पढ्ने भन्ने कुरा हेर्न पनि तिमीलाई सजिलो हुन्छ।
सर।
भन,
सर, म यो च्याटमा एउटा मेसेज पठाएको छ होइन तपाईँलाई?
तिमीले के पठाएको छौ भन न,
सर, मैले त्यो के अरे यो ज्याम इन्स्टल गर्दाखेरि त्यो प्रब्लम, त्यो यो मिसिङ छ भन्छ सर कम्प्युटरबाट।
के मिसिङ छ भन्छ?
म त्यहाँ पठाएको छु, हेर्नु त च्याटमा।
यहाँ फोटो त हाल्न मिल्दैन जस्तो छ त। यही चलाउनु सिक्नु पर्छ सुरुमा त।
API MSCRT.run। तिमीले के इन्स्टल गरेको? ज्याम्पै इन्स्टल गरे हो?
यस सर, 32 बिटको इन्स्टल गर्दाखेरि यो प्रब्लम देखायो क्या सर।
तिम्रो 32 बिटको कम्प्युटर हो?
हजुर सर।
त्यो स्टार्टेड भनेको ज्याम कन्ट्रोल प्यानलै खुलेन?
हजुर, खुलेन सर, खुद रनिङ त्यो भयो भएन सर।
त्यही त, त्यो एप्लिकेसनै मिलेन, त्यो अर्को सफ्टवेयर फेरि खोज अनि भेट्छौ अनि डाउनलोड गर,
हुन्छ सर, हुन्छ।
त्यस्तो समस्या आउँदैन।
सर।
भन,
त्यो कलेज दिएको आइडी,
के भन्यौ?
कलेजले दिएको आइडी,
के त
त्यसको पासवर्ड चेन्ज गर्नु पर्छ नि हामीले।
तिमीहरूले चेन्ज गर्न पाउँदैनौ, कलेजले रिसेट गरिदिन्छ पासवर्ड।
त्यही त, रिसेट गर भनेको थियो नि सर।
के चाहिँ?
त्यो पहिला पासवर्ड पठाइदियो अनि रिसेट गरिहाल्नु भनेको थियो नि। त्यो पासवर्डै बिर्सेँ क्या, अनि फेरि रिसेट गर्नु मिल्दैन।
पासवर्ड त राख न, मलाई पढ्न मन छैन, राख न, म त त्यही राख्छु।
पासवर्ड बिर्स्यो भने तिम्रो कलेजको त्यो लगइन गर्ने ठाउँमा तिमीलाई त्यहाँ लेखेको छैन र एउटा इन्फर्मेसन छ त, mail if you have any problem in sign in mail to भनेर त्यहाँ लेखा होला त, त्यो इमेल आइडी मेल गर न।
होइन सर। हुन्छ।
ओके एन्जल एरे सम, ठिक छ एन्जल तिम्रो। अरू कसैले सक्यो?
सर मैले नि सकिसकेँ।
नाम भन ल।
आशिष कुमार थापा।
आशिष सक्यो भन्दा मैले पनि सकेन भन कि आशिषले सक्यो भन कि आफ्नो नाम आफै त्यसरी ल्याउन मलाई सजिलो हुन्छ, किनकि म यो क्लास वर्क चेक गर्न थालिरहेको छु कि त्यो भएपछि म मेन स्क्रिनभन्दा यता छु, मलाई सजिलो हुन्छ तिमीसँग इन्टरेक्सन गर्नलाई। ओके, सोर्स कोडलाई चाहिँ यसको फन्ट चेन्ज गरेको भए राम्रो हुन्छ ल। जस्तो एन्जलले गरेको थियो नि कुरियर न्यूमा राखेको थियो, आशिषले पनि कुरियर न्यूमा राखिदिनु ल सोर्स कोड चाहिँ, त्यो हेर्न पनि सजिलो हुन्छ। त्यही अनुसारको कोड भन्ने बित्तिकै त्यो आफैमा एउटा कन्सेप्ट भिजुअलाइजेसन हुन्छ कि, त्यसले गर्दा मलाई पनि सजिलो हुन्छ। ठिक छ आशिष, यो फर चाहिँ अब तिमी यहीँ आएर टाइप गरेको भएर होला, अटो कम्प्लिट गरेर यो क्यापिटल भएछ, यो क्यापिटलमा नलेख्नु राम्रो, स्मलमा लेख है त आशिष। अर्को कसको सकियो? दुईजनाको सिद्धियो, अरू एक दुईजनाको हेरौँ न, त्यसपछि फेरि अर्को कन्टेन्टमा जाउँला हामी। अरू कसैको सकिएको छैन? ठिक छ, करेक्ट गरिसक्यो आशिषले, ल ठिक छ। यसको कति फाइदा हुन्छ भन्ने कुरा बुझ्यो होला तिमीले लेख्ने बित्तिकै मैले यहाँ देख्न सक्छु। भनेपछि यस्तो रमाइलो छ यो कन्सेप्ट। त्यसैले हामीले क्लास वर्क हामी यसरी यहीँ राख्यौँ भने तिमीलाई जहिलेलाई सजिलो हुन्छ। अब मैले हरेकचोटि यो नयाँ नयाँ पेज बनाइन्छु, हरेकचोटि तिमीलाई क्लास वर्क असाइन गर्दा तिमी हरेक दिन कसरी के पढ्दै गइरहेको थियौ भन्ने कुरा पनि सजिलो हुन्छ। एउटा लगबुक नै बन्ने भयो, तिमीलाई सजिलो हुन्छ। अरू कोही छ यहाँ गरिसक्ने? यत्रोजना विद्यार्थी छौ तिमीहरू, तिमीहरूमध्ये जम्मा दुईजनाले सबमिट गर्यो अहिले।
गर्न त गरिसकेँ सर, जाँदै छैन क्या।
जाँदै छैन भन्नाले जानै पर्दैन नि, के जानुपर्छ र के गर्नुपर्छ र? नाम भन त।
पठाइरहेको छु प्रदीप के।
सर त्यो गरेर चाहिँ त्यहाँ
पठाउनै पर्दैन भने तिमीले त्यो फाइलमा गएर लेख न सिधै।
सर त्यो फाइलमा लेख्न त लेखिसक्यो, हेर्नु त। दिवस खड्का।
नाम भन। दिवस लेख्ने नि फाइलमा हो, सकिहाल्यो नि, अरू केही गर्नै पर्दैन नि। कता
Your message
यति गर्ने हो?
तिमीले लेखेकै छैन, कहाँ लेखेको छौ
भन्दैछ सर।
केमा त अनि?
मेसेज नै जाँदै छैन सर।
तिमीले? कहाँ होइन, म्यासेज पठाउनै पर्दैन, तिमीले कहाँ म्यासेजको कुरा गरिरहेको छौ? तिमीले क्लास नोटबुक नै एक्सेस गरेनौ जस्तो छ।
क्लास नोटबुक नै भेटाइरहेको छैन मैले। माइक्रोसफ्ट टिम्सकै एपमा छ होइन?
टिम्सभित्रै हाम्रै क्लासभित्र छ, वेब टेक्नोलोजी बी भन्ने क्लासमा, जहाँ पोस्टमा जुन च्याटमा जे कुरा लेखिरहेको छु नि, पोस्ट भन्ने छ, त्यहाँ फाइल भन्ने छ, क्लास नोटबुक भन्ने छ, असाइनमेन्ट भन्ने छ, देख्दैनौ? ट्याब ल्यापटपमा छ कि मोबाइलमा?
ल्यापटपमा हो सर।
ल्यापटपमा त देखिहाल्छ नि। वेब टेक्नोलोजी बी भन्ने क्लास खोल त एकचोटि टिम्समा गएर, जहिले पनि टिम्समा जाऊ अनि त्यो वेब टेक्नोलोजी बी भन्ने क्लासमा सेलेक्ट गर। त्यहाँ माथि तिमीले पोस्ट फाइल्स जेनरल आउँछ, त्यहाँनिर बोल्ड भएको देख्छौ, पोस्ट फाइल क्लास नोटबुक देख्छौ। क्लास नोटबुक देखेनौ?
ए देखेँ देखेँ।
त्यो क्लास नोटबुकभित्र जाऊ, तिम्रो त्यो लेफ्ट साइडमा त्यो पेनमा एउटा नेभिगेसन पेन छ, त्यो नेभिगेसन पेनलाई खोल, त्यहाँभित्र तिम्रो नाम आउँछ, त्यो नाममा भित्र जाऊ, त्यहाँ क्लास वर्क भन्ने छ, त्यहाँभित्र फाइल छ, day 2 sum of elements in array भन्ने, त्यसलाई खोल, त्यहाँभित्र लेख। दिवस खड्काको छैन, तिमीले लेखेको छैन, तिमीले कहाँ लेख्यौ मलाई थाहा भएन
मैले
है, त्यहाँ गएर लेख है। अहिले मैले भनेको सुने होला नि, सबैजनालाई भनिरहेको है यो, सबैजनाले त्यो गाइड थाहा पाउनुपर्छ।
सर यो त के भएर आयो?
के भएर आयो?
मेरो त घुमेको घुमेछ सर अघिदेखि।
हुन्छ, त्यो इन्टरनेट स्लो हुँदा अलिक समस्या छ, ठिकै छ, गर्ने कोसिस गर न।
जग्गा घुमिया।
कसको अरूको सक्यो, तिमीले त्यही भएर टाइप गरेको कन्टेन्ट त्यहाँ ल्याएर पेस्ट मात्रै गर भने कि लेखिसकेको कन्टेन्टलाई तिमी त्यहाँ आएर लेख्नु पर्दैन नि त।
मैले त च्याटमा पेस्ट हान्थेँ सर।
हेर्नु त सर, दिवस खड्काको भयो होला।
ल ठिकै छ, त्यहीँ पेस्ट हानेको छ भने पनि ठिकै छ, अब केही उपाय नलाग्दा त च्याटमै भए पनि हेर्नै पर्यो।
सर दिवस खड्काको भयो, हेर्नु त।
भयो अब? देखेँ मैले अब। ओके, एरे 1 2 3 4 5 6 7 8 9 10।
देखाएको कि छैन सर?
मेरो त घुमेको घुमेछ भाइ।
तिमीले इको लेखेको ठिकै छ, पाइन्छ, त्यसरी पनि लेख्न पाइन्छ, ल मिल्छ, ठिक छ। सकेसम्म भेरिएबल त्यसरी डबल कोटमा नलेख्दा राम्रो, लेखेको रहेछौ, ठिक छ, पाइन्छ लेख्न त पिएचपीमा, त्यो समस्या छैन, त्यसले काम त गर्छ। अरू कसको सक्यो? अरू कसको सक्यो?
Sir Nisha Tamang.
Okay, Nisha.
मेरो त खुलि नै रहेको छैन सर, घुमेको घुमेछ, 2 घन्टा भइसक्यो।
2 घन्टा क्लासै सुरु भएको 1 घन्टा भएको छैन, तिम्रो 2 घन्टा भइसक्यो।
कुर्दा कुर्दा अघिदेखि घुमेको छ घुमेको छ यार।
के सबिनको पनि ठिक छ। यसरी मिटिङ च्याटमा पोस्ट नगर क्या, अरूले चोर्ने मौका पाउँछ क्या त्यहाँबाट।
सर यो कसरी पोस्ट गर्ने हो भने थाहा नै भएन सर यो उसमा।
पासवर्ड चेन्ज गरेपछि चाहिँ म हाल्छु सर।
केमा कसरी पोस्ट गर्ने भनेको?
सर यो यही क्लास वर्कमै क्या, यो
क्लास नोटबुक भेट्यौ?
क्लास नोटबुक यो सन्देश कार्की लेखेकै तल ठाउँमा हुन्छ है।
सन्देश कार्की भेट्यौ? सन्देश कार्कीभित्र क्लास वर्क पनि भेट्यौ?
हजुर क्लास वर्क पनि भेटेँ सर।
डे 2 भन्ने त्यो फाइल पनि भेट्यौ?
हजुर
डे 2 भन्ने फाइल पनि भेट्यौ?
हजुर डे टू फाइलमा नि भेटेँ सर।
त्यो फाइल खोल त, उतापट्टि लेख्ने स्पेसमा गएर त्यो क्वेसनको तलतिर गएर लेख न।
यहीँ पेस्ट गरिदिने सर?
त्यहीँ पेस्ट गर्ने हो, तिमीले अरू केही गर्नै पर्दैन। अनि सक्यो भने सक्यो भन मलाई।
ए अब यहाँ म त एट्याच गर्ने होला भन्थेँ नि सर।
त्यहाँ फाइल पनि राख्न मिल्छ, इन्सर्ट गर्न मिल्छ, माथिबाट इन्सर्ट फाइल भन्ने अप्सन पनि हुन्छ, तिमीलाई फाइलै इन्सर्ट गर्न मन लाग्छ भने।
सक्यो सर।
तर फाइल इन्सर्ट टेक्स्ट नै, त्यो टेक्स्ट नै राखेको राम्रो हो मलाई।
हो त्यो चाहिँ सर सक्यो, हेरिदिनु त्यसो भए एकचोटि।
पहिले निसाको हेरिहालौँ है त। निसाको खुल्दैछ मेरोमा। तिमीहरू आफू बोलिरहेको छैनौ भने चाहिँ माइक म्युट गरिदेऊ, डिस्टर्बेन्स कम आउँछ। बोल्ने बेलामा मात्रै माइक अनम्युट गर। मैले अस्ति त्यत्रो तिमीहरूलाई पहिलो क्लासमा धेरै कुरा सिकाएँ।
सर।
एकछिन ल, एकैछिन है। निसाको पनि ठिक छ। के कसले के भन्दै थियो भन त,
सर मैले
भन न, नाम भन न।
त्यो म्यासेज त इमेल गरेको होइन, ब्लक भनिरहेको त म्यासेज ब्लक गरिदिएर
के म्यासेज भनेको?
त्यही अहिलेको त्यो पासवर्ड चेन्ज गर्नलाई।
तिमी चाहिँ अहिले कुन आइडीबाट आएको छौ?
म त्यही अब कलेजले दिएको आइडी।
अनि यसको पासवर्ड बिर्स्यो?
हजुर।
ए ओके, ठिकै छ।
सर मेरो हेरिदिनु न त अब एकचोटि।
त्यसो भए त्यो इमेल admin@ksmit.edu.np मा पठाउ न, तिम्रो पासवर्ड रिसेट
सर मेरो त घुम्नुमा
हजुर हजुर।
गर्नु पर्यो।
एडमिनमा पठाउन, एडमिनमा, एडमिन भन्ने छ क्या। ओके, अर्को को?
Sir Simona.
सन्देश कार्की सर। सर यहाँ नि यो तपाईँको एकचोटि लेखेर यत्तिकै छोडिदिइराख्ने हो सर।
केही गल्ती छ भने म त्यसमा गल्ती छ भन्छु, सही छ भने सही छ भन्ने हो। सिमोनाको मैले देखिनँ नि, तिमीले लेखेको छैनौ जस्तो छ।
ए
मैले लेखिसकेँ सर।
त्यही डे टू भित्रै लेखा हो।
हजुर।
सिन्क्रोनाइज भएको छ कि छैन एकचोटि हेरेर, त्यो राइट साइडमा एउटा त्यो बादल जस्तो छ नि, त्यो बादलमा गएर हेरेर सिङ्क स्ट्याटस, त्यहाँ page last sync just now भन्यो भने त्यो ठिक छ, नभए चाहिँ
भन्या छ पेज लास्ट सिङ्क जस्ट now.
भनेछ। पख फेरि एकचोटि खोल्नु त। तिमीले त्यही फाइलभित्र लेखा हो, डे टू सम अफ इलिमेन्ट्सभित्रै? मैले देख्न सकिनँ क्या तिम्रो।
ए ला, मैले होइन रहेछ, ऊ क्लासरुमभित्र अनटाइटल पेजमा भएछ।
ए यता ल्याएर लेख न है, त्यो अनटाइटल पेजमा नराख।
हस् हस्।
ल अब आयो, अब आयो, ठिक छ।
सर मेरो नि हेरिदिनु न, भयो कि भएन?
सन्देशको होइन भइसक्यो त, मैले भनिसकेँ त, तिम्रो हेरिसकेँ ठिक छ भनेर।
सर मेरो हेरिदिनु न।
सर त्यो अब।
यो ओके, नाम भन त।
केन्द्रिका।
ओके, सिमोना जोशीको पनि ठिक छ, केन्द्रिका। अरूले पनि सबैले सबमिट गर, म समय भ्याएर म अरू बेला हेरौँला। तिमीले यो 1 2 3 4 5 6 यो बुलेट किन राखिराखेको? बुलेट हटाउन हो, यो बुलेट त राख्नु हुँदैन नि, टाइप गर्दाखेरि कम्तीमा त्यति त ध्यान देऊ केन्द्रिकाजी। यो नम्बर हटाउनु पर्छ क्या, त्यो बुलेट गरेको थिएँ मैले, त्यही बुलेट इन्टर हान्यो होला, अनि एउटामा हटाएको भए सबै हटिहाल्थ्यो नि, त्यो बुलेट त हटिहाल्थ्यो नि। बुलेट हटाउन सकिन्छ, त्यसलाई सबैलाई सेलेक्ट गर, मैले हटाइदिइरहेको छु हेर, यो हटाउन सकिन्छ। तिम्रो वर्ड चलाए जस्तै हो, होममा जाऊ अनि होममा त्यहाँ अप्सन आउँछ, बुलेटको अप्सन आउँछ, त्यो बुलेटलाई सेलेक्ट गऱ्यो भने त्यो हराउँछ। बुलेटिङ नगर भन्न खोजेँ अब मैले है, त्यो हटाउनु पर्यो, बुलेट्स हटाइदेऊ। मैले हटाइदिएँ एक दुईवटाको, ल हेर यहाँनिर हटाउन सक्छौ, म्यानुअली पनि हटाउन सक्छौ। मैले हटाइरहेको कुरा तिमीले रिफ्लेक्ट भइरहेको हुन्छ त्यहाँ, तिमीलाई सजिलो हुन्छ हेर्नलाई। कम्तीमा एन्सर लेख्दाखेरि आफ्नो एन्सर त्यहीँबाट तलतिर अलिक तलतिर छोडेर सोल्युसन भनेर लेखेर सुरु गरेको भए राम्रो हुन्थ्यो। त्यो इको र सम किन सँगै अलिकति टाढा लेख्नुपर्छ नि त हो, इको। म अरूको पनि हेरौँला, अरूले पनि पठाउँदै गर, केही छैन। आज हामी अर्को एउटा कुरा पनि गरिहालौँ। हामीले क्लास नोटबुक प्रयोग गर्न पनि सिक्दैछौँ, हामी त्यसमा सबमिट गरिरहेछौँ क्लास वर्क। अब तिमीले एरे बनाउन जान्यौ, एरेको कन्टेन्ट डिस्प्ले गर्न जान्यौ। हामीसँग काउन्ट भन्ने फङ्सन छ क्या एरेमा, जसले काउन्ट गरिदिन्छ, सजिलो हुन्छ। जस्तो यहाँ हेरौँ, एउटा भेरिएबल बनाएँ मैले, सपोज लेन्थ भन्ने भेरिएबल बनाएँ, जसले चाहिँ एरेको लेन्थ दिन्छ। म यसलाई लेन्थ भन्न रुचाएँ है त। मैले काउन्ट भन्ने फङ्सन युज गर्न मिल्छ। काउन्ट भन्ने मसँग फङ्सन छ जसले के गर्छ भन्दाखेरि एरेको कतिवटा सङ्ख्या छ यसले भनिदिन्छ। कुन एरेमा भन्दाखेरि फ्रुट्स भन्ने एरेमा कतिवटा सङ्ख्या छ यसले भनिदिन्छ। अब मैले यो लुप लेख्दाखेरि हेर ल, यही लुपलाई मैले मोडिफाई गर्नु पऱ्यो भने यही लुपमा कसरी लेख्न सक्छु भने यही लुपमा आउँदाखेरि हामी यहाँ 6 नलेखेर अब के लेख्न सक्ने भयो, डलर एलएन लेख्न सक्ने भयो। हामीले यसरी लेन्थको भ्यालु फाइन्ड आउट गऱ्यौँ। अब यसको लेन्थ युज गऱ्यो भने यसको भ्यालु कति हुन्छ हामीलाई मतलब भएन। यसको भ्यालु यहाँ घटे पनि बढे पनि यसले अब करेक्टली काम गर्छ क्या यहाँनिर। त्यसैले काउन्ट युज गर्दाखेरि हामीलाई फाइदा भयो। अर्को एउटा नम्बर त्यहाँ थपे पनि अब यहाँ 6 भन्ने कुरा बिगारेर चेन्ज गरिरहनु परेन नि हामीले, यो कोडलाई हामीले फेरि मोडिफाई गर्नु परेन नि। यसले काम गर्छ कि गर्दैन भेरिफाई गरौँ। तिमीले मेरो यो स्क्रिन देख्दैनौ पख है त, म त्यो स्क्रिन देखाउनको लागि फेरि मेरो स्क्रिन सेयर मिलाउँछु। ओके, तिमीले यो कोड लेखिसकेपछि यो कोडलाई भेरिफाई गरौँ है त। यहाँ हेर, यो करेक्टली काम गर्छ होइन, कन्टेन्ट देख्न सकिहाल्छु। मैले तिमीसँग अर्को एउटा लुपको बारेमा कुरा गर्न रुचाएँ आज। जस्तो हामीले पिएचपी पढ्दाखेरि चाहिँ हामीसँग चारवटा लुप हुन्छ। हामीले पहिले पढेको सी जावामा पढेको, हुन त जावामा त अर्को फरको भेरिएसन छ एउटा, फरको भेरिएसन तिमीलाई याद छ नि होइन? जावामा याद छैन?
फर लुपको दुईटा भेरिएसन छ हैन। एउटा भेरिएसन चाहिँ हामीले सीमा लेखे जस्तो हैन, अनि अर्को चाहिँ फर इच भन्छ भन्न चाहिँ, तर लेख्न चाहिँ फरै लेखिन्छ हैन।
फर इच।
अब पिएचपीमा चाहिँ फर इच नै भन्छ, लेख्छ पनि फर इच नै। एक्ज्याक्टली यो जावामा जुन फर इच भन्ने युज हुन्छ नि फरको भेरिएसनको रूपमा, एक्ज्याक्टली सेम कन्सेप्ट हो। फर इच लुपले के काम गर्छ भन्दाखेरि चाहिँ इलिमेन्टलाई भन्न खोजेको यसले इन्डेक्सलाई होइन कि यसले चाहिँ इलिमेन्टलाई नै के गर्छ, इटरेट गर्छ। फर लुपले चाहिँ इन्डेक्सलाई इटरेट गर्छ, भन्न खोजेको कुनै पनि इलिमेन्टको पोजिसनलाई इटरेसन गर्छ हैन। हरेकचोटि चाहिँ first position, second position, third position भन्दै त्यो बढ्दै बढ्दै जान सक्ने भयो भनेको हरेक पोजिसनमा त्यो पुग्ने भयो हामीले जतिसम्म लेख्न खोज्छौँ। फर इचले चाहिँ के गर्छ भने इलिमेन्टलाई नै इटरेट गर्छ, भन्न खोजेको पहिलो इलिमेन्ट, दोस्रो इलिमेन्ट, तेस्रो इलिमेन्ट भनेरै जान्छ। भनेपछि यसको अर्थ जतिवटा इलिमेन्ट छ त्यतिवटा इलिमेन्ट यसले अटोमेटिकल्ली आफैले रिकगनाइज गर्छ। हामीले यतिवटा छ भनेर भनिरहनु पर्दैन। यसको लेख्ने स्टाइल हेर ल, सिन्ट्याक्स हामीले कसरी लेख्छौँ भन्दाखेरि चाहिँ ठ्याक्कै अब जावामा कसरी लेख्थ्यौँ भन्ने कुरा याद छ कि छैन, म जावाको पनि कोड यहाँ तिमीलाई देखाउँछु ल। जावामा चाहिँ कसरी लेखिन्थ्यो भन्दाखेरि जावाको त आफ्नै स्टाइल छ, डेटा टाइप लेखिन्थ्यो हैन, त्यसपछि भेरिएबल हुन्थ्यो एउटा, तिमीलाई याद छ होला, कोलन युज हुन्थ्यो, अनि एरेको नाम हुन्थ्यो हैन, यहाँनिर एरे नेम हुन्थ्यो। जावामा चाहिँ यसरी लेखिन्थ्यो, यो फर इचको भेरिएसन जुन फर थियो। हाम्रो पिएचपीमा चाहिँ फर इच कसरी लेखिन्छ भने फर इच नै हो हाम्रो, एरेको नाम पहिले लेखिन्छ है। यहाँ चाहिँ एरेको नाम हाम्रो के हो, यहाँ फ्रुट्स हो, मलाई फ्रुट्सकै कन्टेन्ट डिस्प्ले गर्नु छ र यहाँ चाहिँ एज भन्ने किवर्ड युज हुन्छ। त्यहाँ चाहिँ कोलन युज हुन्थ्यो जावामा, यहाँ चाहिँ एज भन्ने किवर्ड युज हुन्छ, तिमी यहाँबाट देख्न सक्छौ। अनि यसको इलिमेन्टलाई चाहिँ मैले इलिम भनेर एउटा भेरिएबलको नाम दिएँ। जसरी यहाँ डेटा टाइप भनेर भेरिएबल भन्ने बनाउँथ्यो नि जावामा, एक्ज्याक्टली यहाँनिर चाहिँ मैले एउटा भेरिएबल बनाउँछु। मैले यो नयाँ भेरिएबल बनाएको है, यहीँनिर बनाउन मिल्छ, मलाई अरू केही समस्या छैन, किनकि पिएचपीमा जहाँ भेरिएबल चाहियो त्यहाँ भेरिएबल बनाउन सकिहाल्छु, कुन टाइपको डेटा पनि भनिरहनै पर्दैन यसमा। अब यो एलएम भन्ने जुन मैले भेरिएबल बनाएको छु यसले के काम गर्छ भने फ्रुट्समा भएको हरेक जुन भ्याल्यु छ नि, पहिलोचोटि एलएमको भ्याल्यु एप्पल हुन्छ, दोस्रो पालि अर्को इटरेसनमा म्याङ्गो, अर्को इटरेसनमा ग्रेप्स हुन्छ, अर्को इटरेसनमा 56, अर्को इटरेसनमा 98.65, अर्को इटरेसनमा 78 अनि अर्को इटरेसनमा पाइनएप्पल। अब इलिमेन्ट सिद्धियो नि, यो लुप पनि सिद्धियो, हामीले केही गर्नै पर्दैन, हामीले त सिम्पली यहाँ आएर डिस्प्ले मात्रै गर्ने हो। हाम्रो इलिमेन्टको भ्याल्यु केमा बास राखेका छौँ, इलेम भन्ने भेरिएबलमा राखेका छौँ, यसमा एउटा स्पेस मेन्टेन गरिदिउँ। हुन त यसरी पनि लेख्न पाइन्छ, अघि यहाँ धेरैजनाले लेखेको छ, म यहाँ त्यही लेखेँ है त। हामी यसरी पनि लेख्न पाउँछौँ, यहीँनिर स्पेस छोड्दै नै हुन्छ है। भेरिएबललाई डबल कोटभित्र लेखेर यसरी स्पेस छोड्न पनि पाउँछौँ, यो स्पेस अटोमेटिकल्ली काम गर्छ। यसलाई हेरिहालौँ है त, हाम्रो पेजमा काम गर्छ कि गर्दैन भन्ने कुरा। ल हेर त, यसले काम गरिरहेछ करेक्टली। नयाँ लाइनमा जाओस् भन्नलाई चाहिँ हामी के गरौँ भने यो बिचमा एउटा इको राख्छु ल, नयाँ लाइनमा जाओस् भन्नलाई बाहिरपट्टि बाहिर राखेँ, एउटा मेन्टेन गरौँ न नयाँ लाइन। हामीले यहाँनिर के युज गर्दैछौँ भन्ने कुरा पनि भनिदिउँ, अब एचआरै युज गरे पनि हुन्छ। एचआरमा हामी के लेखौँ भने अब हामी के युज गर्दैछौँ, फर इच लुप इन पिएचपीको परिणाम हेर्दैछौँ होइन त। हामी यसरी लेख्न सक्छौँ, मैले एचआर नै लेखेँ है त, एउटा लाइन तान्नु केही छैन। त्यसैले हामीले के गर्न सक्यौँ भन्दाखेरि यसरी हामी भन्न सक्छौँ यो चाहिँ तलको फर इच लुपबाट आएको भ्याल्यु हो होइन त, एप्पल म्याङ्गो ग्रेप्स यसले काम गर्छ। अब तिमीलाई जुन लुप युज गर्न मन लाग्छ त्यही लुप युज गर्न सक्छौ तिम्रो आवश्यकता अनुसार। फर इच लुप युज गर्दाको फाइदा चाहिँ के हो भने तिमीले कतिवटा इलिमेन्ट छ यसमा हामीले भनिरहनु परेन र इन्डेक्स भन्ने कुरा चाहिँ यसमा अभाइलेबल भएन है यो केसमा यसरी लेख्दाखेरि चाहिँ। अब हामीलाई इन्डेक्स चाहिन्छ भने त्यो पनि रिट्राइभ गर्न सकिन्छ, त्यो पछि कुरा गरौँला। अहिले चाहिँ फर इच कसरी लेखिन्छ भन्ने कुरा तिमीले यहाँबाट थाहा पायो। फर इच लुपले हामीलाई के गर्छ भन्दाखेरि चाहिँ कुनै पनि एरेलाई एउटा इन्डिभिजुअल इलिमेन्टमा हरेकचोटि हरेक इटरेसनमा एउटा इलिमेन्ट हामीलाई रिट्राइभ गरेर दिइदिन्छ, जो यसमा हामीले राखिरहेको छौँ अहिले। लेख्ने स्टाइल तिमीले थाहा पायो होला। अब तिमीलाई फेरि एउटा क्लास वर्क नै सोध्न रुचाएँ मैले यहाँनिर। अर्को क्लास वर्क म त्यही क्लास नोटबुकमै अभाइलेबल गराउँछु है। यो हाम्रो दोस्रो प्रब्लम म त्यहीँनिर कपी पेस्ट गर्छु। मैले यहाँ क्वेसन तिमीलाई लेख्छु, तिमीलाई सजिलो हुन्छ यहाँबाट हेर्नलाई, अनि म त्यहाँनिर गएर अपडेट गरौँला है त class notebook. PHP program to initialize array with 7 data of different type है त, डिफ्रेन्ट टाइपकै डेटाहरू राख त्यसमा। Use for each loop to display them. यो PHP programme लेख्नु पर्यो जसमा 7वटा डेटा राख्नु पर्यो। त्यो 7वटा डेटा डिफ्रेन्ट टाइप्सको छ, त्यसलाई फर इच लुपमा डिस्प्ले गर्नु पर्यो। तिम्रो काम तिमी लेख्दै गर, म तिमीलाई क्लास नोटबुक त्यहाँनिर तयार गर्दै गर्छु, अनि तिमीले त्यहाँनिर कपी पेस्ट गरे भइहाल्छ। तिमीले क्वेसन हेरिरहेछौ, क्वेसन देखिरहेछौ, म त्यतिन्जेलमा म अर्गनाइज गरिहाल्छु। ओके, मैले अर्को प्रब्लम पनि तिमीलाई असाइन गरेको छु। तिमीले डे 2 भनेर देख्छौ अर्को problem, for each loop illustration भन्ने छ त्यहाँ। तिमीले लेखिसकेको कोड त्यहाँ आएर पेस्ट गरिदेऊ, म त्यसपछि हेर्छु। कसको सिद्धियो अनि मेरो सिद्धियो नभन, नाम भन। आशिषले सक्यो भने आशिषको सिद्धियो भन, एन्जलको सिद्धियो भने एन्जलको सिद्धियो भन, कल्पनाले सिद्धायो भने कल्पनाको सिद्धियो भन। अलि एक्टिभ हुनु पऱ्यो है। मैले जुन कुरा तिमीलाई लेखेर देखाएको छु त्यही कुरा तिमीलाई म सोध्दैछु। तिमीले फर इच लुप जति अब सिन्ट्याक्स जति लेख्यौ त्यति तिमीलाई याद हुन्छ। त्यसैले प्रोग्रामिङ ल्याङ्ग्वेजको बारेमा मैले धेरै बखान्नु पर्दैन, किनकि तिमीले सी पढिसकेका छौ, जावा पढिसकेका छौ, जावा स्क्रिप्ट पढिसकेका छौ। त्यसैले मैले अरू धेरै बखान्नुपर्छ जस्तो मलाई लाग्दैन। तिमीलाई थाहा छ, कोड लेख्यो भने याद हुन्छ, लेखेन भने त्यो सक्यो।
सर, आशिषको सक्यो।
ओके, आशिषको ठिक छ। तिमीले त्यो एलएम भन्ने जुन इलिमेन्ट नाम दिएको छौ, भेरिएबलको नाम, त्यो नाम त्यही लेख्नुपर्छ जरुरी छैन। मैले जे नाम दियो त्यही नाम लेखेको भनेको त्यही लेख्नै पर्ने भनेर लेखेको भनेको त होइन होला नि, तिमीले जे लेखे पनि हुन्छ है त्यसमा। अर्को कुरा होइन नि, ठिकै छ, जे लेखे पनि हुन्छ नाम चाहिँ मैले भन्न खोजेँ।
होइन होइन सर, होइन।
अरू कसको सक्यो? सकिएको छ भने पोस्ट गरौँ, समस्या छ भने पनि पोस्ट गरौँ, जति लेख्न सकियो त्यो लेखे पनि पोस्ट गरौँ। फर इच कसरी लेखिन्छ भन्ने कुरा जान्न जरुरी छ, किनकि हामी अब जब एडभान्स हुँदै जान्छौँ, कोर्समा अगाडि बढ्दै जान्छौँ, बढ्दै गएपछि हामीले फर इच लुपको प्रयोग गर्नै पर्ने अवस्था आउँछ। कस्तो बेलामा प्रयोग गर्नै पर्छ भन्ने कुरा हामी हेरौँला, पछि थाहा हुन्छ पनि तिमीलाई। फर इच लुप त्यस्तो बेलामा त्यसको अरू कुनै अप्सन हुँदैन। फर लुपको सट्टामा बरु फर इच युज गर्न सकिन्छ, तर कति केसेसमा फर इचको सट्टामा फर लुप युज गर्न सकिँदैन, कति केसमा त्यस्तो केस आउँछ वेबमा। त्यसैले हामीले फर इच युज गर्न जान्नुपर्छ। जति छिटो अभ्यस्त भयो त्यति राम्रो। त्यही भएर तिमीलाई फर इच लेख्न मैले यहाँ लगाइरहेको पनि हो। तिनजना जतिको सकियोस्, तिनजनाको हेर्न पाइयोस् न, एकजनाको मात्रै हेरेर अगाडि नबढाउँ जस्तो लाग्दैछ मलाई। त्यो पनि भएन भने त त्यो पनि गर्नु पर्ला, केही छैन।
एन्जलको हेरिदिनु न।
एन्जल, ओके ठिक छ, मिल्छ। त भेरिएबलको नाम चाहिँ मिनिङफुल राख्नु राम्रो हुन्छ। त्यो डिस्प्ले भन्ने नाम लेख्नुभन्दा चाहिँ भ्याल्यु अथवा डेटा अथवा भनौँ न जे भन है त, तिम्रो नाम राख्दा चाहिँ ठिकै छ। त्यो डिस्प्ले लेखे पनि केही फरक पर्नेवाला त छैन, त्यो पनि ठिकै छ, तर मिनिङफुल युज गर्ने बानी गर्नु। अरू दिवसजी, सुरजजी त झन् आज 44 मिनट अगाडिदेखि कुरेर बसिरहेको थियो मेरो क्लास लिनलाई। यति धेरै तिमी
सर मैले गर्न चाहिँ गरेँ होइन, तर अनएक्सपेक्टेड फर इच भनेर देखाइरहेको छ, फ्रेज इरर भनेर।
त्यो त्यहाँ पेस्ट गरेर त हेर्छु म के भयो थाहा हुन्छ।
सर मेरो भयो
नाम
प्रदीप।
प्रदीपजी,
हेर्नु त सर, दिवस।
ओके यो प्रदीपले पठाएको हेरौँ सुरुमा। प्रदीपले पठाएको कहाँ पठायो? फर इच लुप इलस्ट्रेसन भन्ने पेजभित्र चाहियो है मलाई, त्यहाँ छैन। दिवसको पनि छैन त फर इच लुप इलस्ट्रेसनभित्र कहाँ राख्यौ? कहाँ
मैले त अघिकैमा हालिदिएको थिएँ सर, पख्नु ल।
केमा? फर इचमै राख न, अर्कोमा नहाल न। तिमीलाई जुन क्वेसन जहाँ सोधिएको छ त्यही फाइलमा त्यही पेजमा गएर पेस्ट गर्नुपर्छ।
सर
सर हेर्नु त हालेँ फर इचमै।
मेरो यो क्लास नोटबुक नै लोड भइरहेको छैन सर।
ओके दिवस, के लोड भइरहेको छैन भन्यौ?
यो क्लास नोटबुक हुन्छ नि, त्यो नै लोड भइरहेको छैन सर, घुमिरहेको छ।
तिमीलाई मैले रिप्लाई गरेको थिएँ त च्याटमा, तिमी हेर्दै हेर्दैनौ। तिमीले वान नोट पहिले डाउनलोड गर्नुपर्छ, मोबाइल फोनमा छौ तिमी?
होइन, म गरेको मोबाइल फोनमा गरेको डाउनलोड गर्छ
वान नोट डाउनलोड गरिसक्यौ?
सर, गरेको
मैले त्यहाँ मिटिङ च्याटमा एउटा लिङ्क सेयर गरेको छु, त्यो लिङ्क खोलेर हेऱ्यौ?
हेर्छु। डाउनलोड गरिसकेपछि चाहिँ हेरेन, अघि चाहिँ हेरेको।
ओके, स्लो इन्टरनेट कनेक्सनमा छौँ भने पनि त्यो समस्या आउँछ कहिलेकाहीँ। यसमा के भन्छ अरे दिवस? यो त ठिक छ त कोड, यसमा केही समस्या छैन।
सर अहिले ठिक भने अघि सेभ गर्ने बिर्सिरहेको रहेछ मैले।
इकोको ओके ल ठिकै छ।
सर तर यसमा मैले माथि लेखेको कमेन्ट पनि सबै डिस्प्ले भइरहेछ उसमै वेब पेजमै।
त्यसो भए तिमीले त्यहाँ युआरएलमा के टाइप गरेको छौ? लोकल होस्ट भनेर तिमीले सर्भरबाट कल गरेको छैनौ।
Local host slash PHP program slash array with data त्यही छ त,
त्यसो भए तिमीले .php मा सेभ गरेको छैनौ।
डट पिएचपीमै छ सर।
त्यस्तो हुँदैन त। कमेन्ट पनि आइरहेछ भन्नाले
त्यो कमेन्ट हामीले माथि गरेको हुँदैन, माथि
कमेन्ट कहाँ लेखेको छौ? कमेन्ट कहाँ लेखेको छौ? पिएचपी इन्क्लोजिङ ट्यागभित्र लेखेको छौ कि बाहिर?
पिएचपी ट्यागभन्दा बाहिर
बाहिर लेखेर त कमेन्ट हुँदै भएन नि, त्यो पिएचपीको कोडै भएन नि। पिएचपीको कोड त पिएचपी भित्र मात्रै हुन्छ नि त, त्यसैले कमेन्टभित्र लेख्नु पऱ्यो नि त
सर, त्यही चाहिँ भएको होला त्यसो
है, भित्र लेख्नुपर्छ है त।
भयो सर, भयो।
अरू कसको सक्यो हुन्छ, त्यो भइहाल्छ। समस्या भयो भने त्यही भएर भन न, सजिलो हुन्छ। हामी अहिलेदेखि
सर केन्द्रिका।
केन्द्रिका ए तिमीले पनि त्यो फाइल कहाँ पेस्ट गर्यो? कन्टेन्ट कहाँ छ? फर इच लुप इलस्ट्रेसन भन्ने क्वेसनमा राख न, त्यो पेजभित्र राख न।
छ अघि तपाईँले त्यो सिमोनाको टर्नमा के बादल कि सादल भन्दै हुनुहुन्थ्यो नि, खै त्यस्तै आयो, पठाउनु चाहिँ पठाएको छु मैले।
तिमीले day 2 for each loop illustration भित्रै राखेको हो?
अँ त्यही छ,
सिन्क्रोनाइज भएको छैन होला, त्यसो भए एकछिन कुरौँ, केही छैन, एकछिनमा आउला। अर्को कसको सकिएको छ?
मेरो सिमोना।
सर निशा।
निशा, अर्को
सिमोना।
सिमोना। ओके, म दुईजनाको हेरिहाल्छु है त। पहिले निशाकै खोलौँ। निशाको ओके, एक्स एरे, ओके ठिक छ, मिल्छ निशा, मिल्छ, ठिक छ। मैले गरेर हेरिसकेकै छौ। सिमोना, तिम्रो पेजमा पनि खोलेर हेर है, केही समस्या भयो भने मलाई भन। त्यो गलत कोडै पनि यहाँ तिमीले राख्दा हुन्छ, केही फरक पर्दैन, मिलेकै मात्रै राख्नुपर्छ, होइन, मिल्छ।
रेजन कार्की हेर्नु सर,
अर्को को भन्यौ?
रेजन कार्की।
रेजन। सिमोनाको पनि ठिक छ है, रेजन। यसरी हामीले इन्टरेक्सन गऱ्यौँ भने हामीलाई थाहा हुन्छ कि तिमी क्लासमा पढिरहेछौ, लेखिरहेछौ भन्ने थाहा हुन्छ। रेजन, तिम्रो छैन त कन्टेन्ट, तिमीले कुन चाहिँ फाइलमा ल्याएर पेस्ट गरेको हो?
गरेको सर, यहाँबाट पठाएको, फोटो खिचेर पठाएको थिएँ र त्यो वान नोट
त्यही त, फोटो खिचेर केमा राखेको? फोटो खिचेर भनेको
मैले त्यही तपाईँ क्वेसन जहाँ सोधेको थियो त्यहीँ
फर इच लुप इलस्ट्रेसन भन्नेमै इमेज इन्सर्ट गरेको छौ त?
हेर्छु है सर।
खोइ त छैन त यसमा त।
ए सर मिस्टेक भएछ।
इमेज इन्सर्ट गर न, इमेज त्यहाँ आउनुपर्छ, इमेज आउँछ, जे पनि आउँछ, हातले पनि लेख्न मिल्छ, मोबाइलमा त कस्तो कस्तो रमाइलो छ। अघि कसको मैले खुलेको छैन भन्दै थिएँ, केन्द्रिकाको होइन, के हेरिहालौँ ल। तिम्रो अझै पनि छैन यहाँ फाइल। तिमीले केमा, तिमीले day 2 for each loop इलस्ट्रेसनमै राखेको हो त?
पठाएको छु तर पठाउनु चाहिँ। हजुर, day 2 for each loop इलस्ट्रेसनमै छ।
त्यहीँभित्र छ, ठिकै छ, त्यो आउला भरेसम्म, त्यसो भए ठिकै छ। कहिलेकाहीँ स्लो आयो आयो आयो, ओके। कहिलेकाहीँ सिङ्क्रोनाइजेसनमा प्रब्लम हुन्छ, तिम्रो इन्डमा पनि मेरो इन्डमा पनि, ठिक छ। Data equals to array 1 apple 30 point for each data, एकछिन पख ल।
sir
ठिक छ, केन्द्रिका पनि ठिक छ। कसले भन्यो?
मैले पासवर्ड रिसेट गरेको सर, के भन्छ, we are sorry भन्छ sir, we can reset your own password because password reset isn't setup properly.
अनि तिमीलाई मैले अघि त्यत्रो सम्झाएको बुझ्दैनौ कि क्या हो? तिमी आफैले आफ्नो पासवर्ड रिसेट गर्न सक्दैनौ, कलेजले कन्ट्रोल गर्छ तिम्रो अकाउन्ट, तिमीले त दुरुपयोग गर्छौ भनेर तिमीले तिम्रो अकाउन्ट कलेज आफैले मात्रै पासवर्ड रिसेट गर्ने सुविधा छ, कलेजले रिसेट गरिदिन्छ। त्यसैले admin@kcmit.edu.np मा मेल गर न, मैले मेरो पासवर्ड बिर्सेँ मलाई रिसेट गरिदिनु भनेर भन, अनि त्यसपछि रिसेट गरिदिनुहुन्छ उहाँहरूले।
Okay sir.
तिमीले आफैले गर्न सक्ने भए त कलेजले किन आइडी बनाइदिनु पर्यो? तिमी आफै आइडी बनाउन सकिहाल्थ्यौ नि। यो एकाडेमिक पर्पजको आइडी हो नि त, त्यसैले यसमा सेन्ट्रलाइज कन्ट्रोल हो, यो कलेजले कन्ट्रोल गर्छ तिम्रो अकाउन्टलाई। फेरि यसको अर्थ तिम्रो सबै कुरा हेर्न पाउँछ होइन, केही पनि पाउँदैन, यो माइक्रोसफ्टकै अकाउन्ट हो, मात्र एडमिनले तिम्रो पासवर्ड रिसेट गरिदिने मात्रै हो, अरू केही पनि होइन। ओके, अब कसको?
सर सुजनको हेरिदिनु अरे, सुजन बन्जारा माइक चलेन अरे,
सुजन बन्जारा के भएन अरे?
माइक चलेन अरे क्या, माइक बिग्रियो अरे।
ए ठिकै छ, ठिकै छ। सुजन।
Okay, a equals to array, ठिक छ, मिल्छ। तिमीहरूलाई त्यसो भए फर इच लुप यो युज गर्न आयो होइन त। अब हामी अर्को एउटा कुरा गरौँ जस्तो लाग्यो मलाई। एरेको बारेमा थप एउटा कुरा मलाई तिमीसँग सेयर गर्न मन लाग्यो आज। यो कन्टेन्ट
सर मैले मेसेज पठाएँ तपाईँलाई।
ठिक छ, म हेर्छु ल, म सबैजनाको हेर्छु पछि। अहिले चाहिँ मैले यहाँ फास्ट जतिजनाको एक्सेस गर्न सक्छु त्यतिजनाको हेरिरहेको हो। म सबैजनाको हेर्छु, सबैले क्लासको पठाऊ, केही समस्या भयो भने कुरा गरौँला, केही छैन।
यहाँ के प्रब्लम भयो? मैले च्याटमा पठाएको सर।
ठिक छ, म हेर्छु, केही छैन।
हस्
अब अलिकति कुरा गरिहालौँ ल। हामी आज एरेको टाइपको बारेमा पनि कुरा गरौँ, किनकि हामीले पहिले नै एरे पढिसकेका छौँ। तिमीलाई होमवर्क दिन पनि मलाई धेरै सजिलो हुनेवाला छ आज, किनकि हामीले पहिले नै धेरै कुराहरू गरिसकेका छौँ। आज हामी टाइप्स अफ एरेमा कुरा गर्छौँ। टाइप्स अफ एरे। तिमी बोल्दै छैनौ भने तिम्रो माइक्रोफोन म्युट गरिदेऊ, जसले गर्दा हाम्रो क्लासमा डिस्टर्बेन्स हुँदैन।
सर। सर,
भन,
म जानुपर्ने भयो नि त सर।
जाऊ न त, तिमी त 40 मिनट।
ए होइन सर, मेरो एचडिएमआई बिग्रियो सर।
ओके जाऊ जाऊ, ओके
अनि ल्यापटप फुटेर कम्प्युटरमा टिभीमा कनेक्ट गराएको कि त्यो एचडिएमआई बिग्रियो सर। यहाँ
ठिकै छ,
सिधै स्विच अफ गर्नुपर्ने हो।
केही गरेर मिलाउ न। ओके, हामी यो सेसन रेकर्ड गरेकै छौँ, भिडियो पछि हेर न, ठिकै छ। डिस्टर्ब नगर न, क्लास छोडे हुन्छ, केही फरक पर्दैन, पर्मिसन लिनु पर्दैन। मेरो क्लासमा may I come in may I go out भन्नै पर्दैन नि, पर्छ र? ओके, हामी एरेको टाइपको कुरा गरौँ। हामीसँग दुई किसिमको एरे हुन्छ, एउटा इन्डेक्स एरे हुन्छ। हुन त सी ल्याङ्ग्वेज पढ्दा एक किसिमको मात्रै एरे हुन्थ्यो हामीसँग होइन, इन्डेक्स एरे, र हामीसँग हुन्छ अर्को किसिमको एरे, एसोसिएटिभ एरे।
के काम क्लास हो?
मैले यहाँ तिमीहरूको धेरै नै हल्ला भयो, त्यसैले मैले यहाँ म्युट गर्ने कोसिस गरिरहेको छु ल सबैजनालाई। ओके, इन्डेक्स्ड एरे र एसोसिएटिभ एरेको बारेमा कुरा गरौँ। एसोसिएटिभ एरे र इन्डेक्स एरे भनेको पिएचपीमा अभाइलेबल भएको दुई किसिमको एरे हो। यो दुईटा एरेको खास नामबाट पनि हामीले धेरै कुरा बुझ्न सक्छौँ। तिमीले आर्किटेक्चर पढेर आएको छौ होइन, भर्खरै थर्ड सेमेस्टरमा, त्यहाँ तिमीले एसोसिएटिभ मेमोरी भन्ने पढाएको छौ नि है? कसैले भनिदेऊ त, एसोसिएटिभ मेमोरी भनेको कस्तो खालको मेमोरी हो त्यो?
हो सर, पढेको।
एसोसिएटिभ मेमोरी भनेको
याद चाहिँ भएन तर पढेको।
कस्तो खालको मेमोरी हो एसोसिएटिभ मेमोरी भने? मेमोरीको टाइपमा पढाएको थियो होला नि एसोसिएटिभ मेमोरी भनेर। त्यो मेमोरीमा डेटा कसरी स्टोर गरिन्छ, सर्च गर्नु पऱ्यो भने त्यहाँको डेटा कसरी सर्च गरिन्छ, कसले भन्छ, कसैलाई थाहा छ?
एबिलिटी टु त्यो उ गर्नु सर, लर्न गर्नु,
के गर्नु?
लर्न गर्ने एबिलिटी।
खै बुझिनँ मैले तिमीले के भन्न खोजा हो। एसोसिएटिभ मेमोरी भनेको त्यसमा तिमीले कुनै पनि कन्टेन्ट राख्दाखेरि कुनै स्पेसिफिक एड्रेसमा राख्दैनौ। भन्न खोजा एसोसिएटिभ एरेमा एड्रेस भन्ने हुँदैन, तिमीले मेमोरी एड्रेस अभाइलेबल हुँदैन। त्यसो भए कन्टेन्ट कसरी राखिन्छ त भन्दाखेरि की भ्यालु पेयरमा राखिन्छ, त्यसको स्पेसिफिक की हुन्छ, त्यो कीमा भ्यालु असाइन गरिन्छ। र तिमीले कन्टेन्ट सर्च गर्नु पऱ्यो भने त्यो की मार्फत त्यो भ्यालु सर्च गर्छौ, एड्रेसबाट सर्च गर्दैनौ, तिमी कीबाट भ्यालु सर्च गर्छौ। त्यस्तो किसिमको मेमोरी एसोसिएटिभ मेमोरी हो। एक्ज्याक्टली त्यही कुरा हामी यहाँ पिएचपीमा हामीसँग अभाइलेबल छ, त्यस्तै कन्सेप्ट एसोसिएटिभ एरे भन्ने कन्सेप्ट छ। एसोसिएटिभ एरेमा चाहिँ के हुन्छ भने की र भ्याल्यु हुन्छ। कुनै पनि डेटा स्टोर गर्दा एरेमा हामीले जुन भ्यालु राख्छौँ त्यो इलिमेन्ट्सहरू राख्दाखेरि चाहिँ त्यो इलिमेन्टको की हामीसँग हुन्छ, अथवा त्यसलाई हामीले यसरी बुझ्न सक्छौँ नेम्ड इन्डेक्स हुन्छ, भनेको इन्डेक्समा नम्बर हुँदैन कि नाम हुन्छ। एसोसिएटिभ एरे, इन्डेक्स एरे भनेको 0 1 2 3 4 भनेर जुन हामी भन्छौँ नि होइन, 0 1 2 3 4 भनेर हामीसँग अभाइलेबल भए जस्तो यसमा चाहिँ हामीसँग के हुन्छ भने हामीसँग यसमा चाहिँ हामीसँग जहिले पनि नाम हुन्छ। त्यो नाम भन्ने कुरा चाहिँ बुझ्नु जरुरी छ है त। जस्तो मैले कसरी राख्न सक्छु भन्दाखेरि चाहिँ म तिमीलाई एउटा एक्जाम्पल देखाउँछु ल। यहाँनिर मैले कुनै एउटा एरे बनाएँ, जस्तो मैले ए भन्ने एउटा एरे बनाएँ भने त्यो एरे सपोज मैले कन्टेन्ट राख्दाखेरि चाहिँ कसरी राख्छु भन्ने कुरा बुझाउनलाई एउटा एक्जाम्पल लेखेँ। मैले सपोज एउटा एरे जसमा हाम्रो इन्डेक्स एरे त अघि बनाइसकेको छौँ, त्यसमा त हामीले इन्डेक्स लेख्नै पर्दैन, अटोमेटिकली नम्बरिङ हुने भयो।
हामीले अब त्यही एरेलाई चाहिँ हामीले नेमिङ गर्नु पऱ्यो भने चाहिँ कसरी गर्न सक्छौँ भन्दाखेरि चाहिँ नाम दिन्छौँ। जस्तो मैले यसरी लेखेँ, नेम भन्ने एउटा की बनाएँ, त्यसको भ्यालु असाइन गर्छु। हेर है, मैले इक्वल्स टु र ग्रेटर देन साइन युज गरिरहेको छु। हामी यसरी भ्यालु असाइन गर्छौँ। सपोज कुनै एउटा मान्छेको नामै राखौँ ल यहाँ राम भन्ने, राम भनेको चाहिँ डेटा हो। राम भन्नेलाई एक्सेस गर्नको लागि हामी की युज गर्छौँ, नेम। अब यसको एज भन्ने एउटा नाम दिउँ है त, एज यसरी लेख्न मिल्छ कि यो चाहिँ। अब एजको भ्यालु कति भन्दाखेरि यो मान्छेलाई 34 इयर्सको छ, ल कमा दिउँ। अर्को यसको हाइट भन्ने छ हामीसँग, हाइट हामी यसरी लेख्न सक्छौँ। हामीले हाइटको भ्यालु राखौँ 180 छ है। हामी यसरी एरे बनाउन सक्छौँ। अब यो जुन हामीले ए भन्ने जुन एरे बनाएको छौँ, this is associative array, किनकि यसमा हामीसँग जुन हाम्रो इन्डेक्स हुनुपर्ने ठाउँमा हामीसँग के छ, यहाँनिर हामीसँग नाम छ, नेम एज हाइट छ, स्ट्रिङ छ होइन, त्यो नेम भन्छौँ। नेम्ड एरे भनेको स्ट्रिङ, जुन हामीसँग नाम छ स्ट्रिङ, त्यो एसोसिएटिभ एरे हुन्छ। त्यसो भए यसको कन्टेन्ट कसरी एक्सेस गरिन्छ? जस्तो यस्तै एरे मैले इक्जाम्पलको लागि अर्को एउटा एरे बनाउँछु ल, यहाँनिर इन्डेक्स एरे पनि बनाउँ न, तिमीले अघि देखेकै छौ, तैपनि यहाँ इक्जाम्पलको लागि लेख्दैछु। मैले सिधै के गर्छु, यही कन्टेन्ट डिस्प्ले गर्नु पऱ्यो, म राम भनेर लेख्छु यसरी, पहिलो कन्टेन्ट, दोस्रो कन्टेन्ट मेरो 34, तेस्रो कन्टेन्ट मेरो 180। मसँग यहाँ तिनवटा डेटा छ। अब यहाँ दुईटाको तरिका चेन्ज गरेर यहाँनिर मैले यदि राम भन्ने डिस्प्ले गर्नु पर्यो भने चाहिँ, राम भन्ने डिस्प्ले गर्नु पर्यो भने ए भन्ने एरेमा कसरी डिस्प्ले गर्छु भने मैले यसरी त्यसको इन्डेक्समा के छ, नेमै छ, हामी यसरी कन्टेन्ट डिस्प्ले गर्छौँ। अब यही कुरा चाहिँ मलाई यदि बी भन्नेमा डिस्प्ले गर्नु पर्यो भने चाहिँ नेम डिस्प्ले गर्नु पर्यो भने म कसरी लेख्छु भन्दाखेरि यसको पहिलो इन्डेक्समा नाम राखेको छु, यसरी B0 लेख्छु। यो ठिक छ, यसरी लेख्न सकिन्छ। मैले बिचमा स्पेस मेन्टेन गर्नलाई इको लेखेर मैले यहाँनिर ब्रेक गरेँ है त, अथवा एचआर राखिदिन्छु, त्यो भयो भने सजिलो हुन्छ होला। हामीले यसरी यहाँनिर चाहिँ एसोसिएटिभ एरे कसरी प्रयोग हुन्छ भन्ने कुरा हेर्न खोज्दैछौँ। नेम भनेर यहाँ लेख्छौँ, यहाँ चाहिँ 0 भनेर लेख्छौँ। मलाई यसरी नै यसको एज चाहियो भने मैले यहाँ एज भनेर लेख्छु, हाइट चाहियो भने यहाँ हाइट लेख्छु। त्यसैले this is the associative array. हामीले एक्सेस गर्ने तरिका पनि यसको की मार्फत एक्सेस गर्नुपर्छ। यसलाई हामी की भन्छौँ, यसलाई हामी भ्याल्यु भन्छौँ, त्यही भएर यसलाई की भ्याल्यु पेयर भन्छौँ। हामी जहिले पनि एसोसिएटिभ एरे बनाउँदाखेरि हरेक इलिमेन्टलाई की भ्याल्यु पेयरमा लेख्छौँ र त्यो की र त्यो भ्याल्यु छुट्टा छुट्टै हामी एक्सेस गर्न पनि सक्छौँ। र हामीलाई भ्याल्यु चाहियो भने हामी की मार्फत यसरी एक्सेस गर्न सक्छौँ। इन्डेक्स एरे र एसोसिएटिभ एरेको डिफ्रेन्स मैले देखाउने कोसिस गरेँ। यसलाई मैले डिस्प्ले गरेर देखाउँछु तिमीलाई। मैले टाइप्स अफ एरे भन्ने फाइल बनाएको छु। तिमीले मेरो यो स्क्रिन देख्दैनौ सायद, म मेरो सेयरिङ मिलाउँछु। ओके, म मेरो स्क्रिन तिमीलाई सेयर गरेँ। अब हेरौँ, हामीले यहाँनिर बनाएको फाइलको नाम मलाई यहाँ याद गर्न गाह्रो भयो, म यसैमा गएर खोजेँ। मेरो फाइलको नाम के छ, टाइप्स अफ एरे भन्ने छ। यसलाई खोलौँ। यहाँ हेर, मैले दुइटैमा सेम भ्यालु डिस्प्ले गरेको छु, राम राम नै डिस्प्ले गरेको छु। तर डिस्प्ले गर्दाखेरि हेर, इन्डेक्स्ड एरेमा हामी कसरी लेखिरहेछौँ र एसोसिएटिभ एरेमा हामी कसरी लेखिरहेछौँ। हामी एसोसिएटिभ एरे यसरी बनाउँछौँ, हामी इन्डेक्स एरे यसरी बनाउँछौँ। हामीले बनाउने गरेको सी ल्याङ्ग्वेजमा, जावामा जति हामीले एरे बनाएको छौँ तिनीहरू सबै इन्डेक्स्ड एरे हुन् पिएचपीको लागि। पिएचपीले त्यसलाई इन्डेक्स्ड एरे भनेर भन्छ। नम्बर्ड भएको भएर इन्डेक्स एरे भयो। यसमा चाहिँ इन्डेक्सिङ गरिएको हुन्छ, नम्बरले डिफल्ट नम्बरिङ छ 0 1 2 भनेर। र एसोसिएटिभ एरेमा चाहिँ हामी आफै नाम दिन्छौँ है त। अब त्यसो भए अब इन्ट्रेस्टिङ कुरा चाहिँ यहाँ मलाई ए को सबै इलिमेन्ट डिस्प्ले गर्नु पर्यो, कसरी डिस्प्ले गर्ने? लुपबाट डिस्प्ले गर्न पाए कति राम्रो हुन्थ्यो। फर लुप त लेख्न सकिँदैन होला, यहाँ सकिँदैन नि होइन, सकिन्छ? For I equals to name अनि I less than height भनेर त लेख्न पाइँदैन होला। नेमबाट हाइटसम्म त कसरी पुग्नु र, सकिँदैन नि होइन। हो, यस्तो बेलामा हामीलाई फर इच लुप चाहिन्छ क्या। फर इच लुप यहाँ लेख्नै पर्यो। मैले एसोसिएटिभ एरेको इलिमेन्ट डिस्प्ले गर्नु छ भने मैले फर इच लुप लेख्नै पर्छ। यो केसमा मैले डलर ए एज यसका इलिमेन्ट्सहरू जसलाई म भ्यालु भन्न चाहेँ, की र भ्यालु दुइटै एक्सेस गर्न मिल्छ। मैले नाम जे लेखे पनि हुन्छ, त्यो तिम्रो इच्छा हो। मैले यसको भ्यालु डिस्प्ले गर्न मलाई यसरी डिस्प्ले गर्न सक्छु, डलर भ्यालु भनेर यसरी लेख्न सक्छु। मैले यसलाई यसरी नै लेखौँ, लेख्न पाइन्छ, यो सुविधा छ भने किन नप्रयोग नगर्ने, यसरी लेखौँ। हामी यसरी यो इलिमेन्ट डिस्प्ले गर्न सक्छौँ। अब हेर, मैले यसलाई कमेन्टिङ गरिदिएँ ल, यो मलाई चाहिएन, आवश्यक छैन अहिले। यहाँ हेर त, मैले अब यो ए भन्ने एरेको इलिमेन्ट डिस्प्ले गर्नु पऱ्यो भने राम 34 180 यसरी डिस्प्ले गर्न सक्ने भएँ। यसलाई रिफ्रेस गरौँ, हामी यहीँबाट थाहा पाइहाल्छौँ। हेर त, हामी यसरी कन्टेन्ट डिस्प्ले गर्न सक्छौँ फर इच लुप युज गरेर।
हामीले फर लुप युज गरेर यहाँनिर यो एरेलाई कुनै पनि हालतमा हामी यहाँ डिस्प्ले गर्न सक्दैनौँ। फर लुप युज गरेर एक एकचोटि एक एकवटा एलिमेन्ट डिस्प्ले गर्नुको कुनै औचित्य हुँदैन। त्यसैले हामीलाई चाहिँ एसोसिएटिभ एरेहरू प्रयोग गर्नलाई हामीलाई जहिले पनि फर इच लुप आवश्यकता पर्छ। यो हामीलाई सजिलो हुन्छ, फर इच लुप युज गर्न सकिने भयो। अब यहाँ त बीलाई पनि फर इच लुप युज गर्न सकिन्छ, सजिलो छ, किनकि इन्डेक्स एरेलाई त फर इच लुप युज गर्न सकिहालिन्छ है। त्यसैले हामीले फर इच लुप युज गर्न मिल्ने ठाउँमा फर युज गर्न नमिल्न सक्छ, तर फर लुप युज गर्न मिल्ने ठाउँमा फर इच लुप युज गर्न सकिन्छ। यसबाट हामीले आज बुझ्यौँ इन्डेक्स एरे र एसोसिएटिभ एरेको फरक। तिमीले अब एसोसिएटिभ एरे क्रिएट गर्न जान्दछौ, तिमीले इन्डेक्स एरे क्रिएट गर्न जान्दछौ, एसोसिएटिभ एरेको इलिमेन्ट्सहरू डिस्प्ले गर्न जान्दछौ अनि इन्डेक्स एरेको इलिमेन्ट्सहरू डिस्प्ले गर्न जान्दछौ। आजको हामीले क्लासमा यी सबै कुराहरू गऱ्यौँ। अब म तिमीलाई यस आजको क्लासको केही होमवर्कहरू दिन्छु, त्यो होमवर्क तिमीले त्यही क्लास नोटबुकमै भेट्छौ होमवर्क भनेर। आजलाई यति गरौँ। Thank you class.
Thank you sir.